दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी प्रधानमन्त्रीको आसन्न भारत भ्रमण र नेपाली काँग्रेसको महाधिवेशनमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। हामीसँग नेपाली काँग्रेसका युवा नेता, सांसद, तरुण दलका अध्यक्ष उदयशमशेर राणा अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
अब अहिले चर्चामा नेपाली राजनीतिमा मुख्यतः दुईटा विषय छन्, एउटा नेपाली काँग्रेसको महाधिवेशन, एउटा प्रधानमन्त्रीको हुन लागेको यो भारत भ्रमण। कुरो चाहिँ भारत भ्रमणबाटै सुरु गरौँ। तपाईँ प्रतिपक्षी दलको एउटा युवा नेता जल्दो बल्दो, यो प्रधानमन्त्री जुन हिसाबले भारतको भ्रमण गर्दै हुनुहुन्छ यसलाई कसरी हेर्नु भएको छ?
त्यहाँ दुई तिनवटा कुरा। प्रधानमन्त्रीले भारत भ्रमण योभन्दा पहिल्यै गर्नुपर्थ्यो, किनभने यो भारतसँग अहिले नेपालको सङ्कट आइलागेको छ, विशेष गरी यो नाकाबन्दीको कारणले। त्यसैले प्रधानमन्त्रीले पहिले नै यो गरेर यो नाकाबन्दीको समस्यालाई उहाँले टुङ्गाउनु पर्थ्यो, एक। दोस्रो, यसको क्लियर एजेन्डा के के हो भनेर अहिले हामीले बुझिरहेको छैनौँ। यो भिजिटमा प्रधानमन्त्री अथवा नेपाल पक्षले के के कुरा उठाउने भन्ने कुरोमा पनि अलिकति कन्फ्युजन छ, दुई। तेस्रो कुरो, पत्रपत्रिका मार्फत हामीले हेरिरहेछौँ, परराष्ट्र मन्त्रालय र प्रधानमन्त्री कार्यालय बीच पनि कोअर्डिनेसन राम्रो भएको छैन भन्ने कुरा परराष्ट्र मन्त्रालयको भनाइ। यो भिजिट प्रिपेयर गर्न नर्मली परराष्ट्र मन्त्री गएर कुरा गर्ने एउटा चलन छ, तर यसपालि परराष्ट्र मन्त्री होइन, अर्थमन्त्री विष्णु पौडेल केही दिन अगाडि भारत गएर यो प्रधानमन्त्रीको भिजिटलाई एउटा वातावरण बनाएको थियो। त्यसैले इन्डियासँग भन्दा पनि आफ्नै यो सरकारभित्र पनि एक किसिमको कन्फ्युजन छ। त्यसैले सबैभन्दा पहिला त नेपाल सरकारले हाम्रो एजेन्डाहरू के के हो त्यसमा अलिकति क्लियर हुनु पर्यो र साथसाथै प्रधानमन्त्री मन्त्रालय र यो परराष्ट्र मन्त्रालयमा के हो त कोअर्डिनेसन, चाहेको के हो, गभर्मेन्ट त क्लियर हुनु पर्यो नि।
परराष्ट्र
त्यो त्यसमै नै अलिकति कन्फ्युजन छ।
उनीहरूको यो भ्रमणमा उनीहरूको एजेन्डा क्लियर छ। हिजो पनि व्यवस्थापिका संसदमा प्रधानमन्त्रीले भन्नुभयो, सरकारका मन्त्रीहरूले भनिरहेका छन्, खासै ठुला एजेन्डा छैनन्। मुख्य एजेन्डा भनेको भारतसँगको मित्रता र सम्बन्ध सुदृढीकरण हो, त्यसैमा केन्द्रित भएर यो भिजिट हुँदैछ भनेर त उहाँले भनिसक्नु भएको छ।
होइन, त्यो त स्वाभाविक हो नि। कुनै पनि प्रधानमन्त्री अर्को देशमा गइसकेपछि त फ्रेन्डली रिलेसन दुईटा देशको निम्ति अगाडि बढाउनु भने त यो नर्मल चिज हो। तर विशेष गरेर यो जुन नाकाबन्दीको समस्याहरू छ यसलाई पनि हल मात्र होइन, अब आउने दिनमा पनि यस्तो किसिमको समस्या नआउनको निम्ति के पहल सरकारले भारतसँग गर्छ त्यतातिर पनि ध्यान दिनु पर्यो। अर्को मुख्य कुराहरू, भारतसँग हाम्रो धेरै किसिमको सम्झौताहरू भयो, त्यो सम्झौतालाई अहिले आजको दिनसम्म हामीले लागू गर्न सकेका छैन। यो नेपालको मात्र गल्ती होइन, तर दुवै देशको पनि यो समस्या हो। दुई तिनवटा उदाहरण दिन चाहन्छु। मोदी आएर नेपालमा आएर उसले $1 बिलियन क्रेडिट लाइन सहयोग गर्न इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको निम्ति लगभग एक वर्ष बढी भएन अहिले मोदी भिजिट आएर दिएको थियो, तर आजको दिनसम्म हाम्रो योजनाहरू तयार भएको छैन। क्रेडिट लाइन भनेको पैसा दिने होइन, तर $1 बिलियनसम्म इन्फ्रास्ट्रक्चर बनाउनको निम्ति योजनाहरू इन्डियाले माग गरेको थियो,
त्यो सँगै भूकम्प गइसकेपछि पनि भारतले चाहिँ त्यतिकै रकम उसले सहयोग घोषणा गरेको थियो।
त्यतिकै दिएको छ। अब त्यो भूकम्पको विषय चाहिँ अझै अलमल छ। अर्को कुरा, आजको भारत र नेपालको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा ठुलो अग्रिमेन्ट यो पञ्चेश्वर अग्रिमेन्ट पनि हो। तर यो पञ्चेश्वर अग्रिमेन्ट शेरबहादुर देउवाले गरेको थियो कति वर्ष, 20 वर्ष अगाडि। र यो यसलाई अगाडि बढाउनको निम्ति के हाम्रो नेपाल सरकार त तयार भएर जानु पर्यो। मैले यो सरकार यो त्यसैले अहिले मुख्य एजेन्डा ठिकै हो, एउटा भारत र नेपालको बीच सम्बन्ध चिसिएको छ, त्यसमा दुई मत छैन।
यो विषयमा
त्यो सम्बन्धलाई अलिकति तताउन, अलि राम्रो बनाउन जानु भने यो नेचुरल प्रोसेस हो। यसमा विपक्षी दलको हाम्रो पनि सहयोग हुन्छ, हामीले त्यसमा केही गर्न सक्छौँ। तर साथसाथै धेरै कुरा गर्नुभन्दा पनि पुरानो सम्झौताहरू लाई पनि रिभिजिट गर्नु पर्यो।
जस यहाँको भनाइ र सरकारको अहिलेको तयारी लगभग मिले जस्तो छ, किनभने अहिलेको सरकारले सम्बन्ध मित्रता सँगसँगै पुराना भएका जे जति सन्धि सम्झौताहरू छन् त्यसको कार्यान्वयनमा पनि जोड दिने, तर नयाँ सन्धि सम्झौता भने नगर्ने, उनीहरूको लाइन चाहिँ यो छ अहिले।
रिभिजिट
त्यसो भने उनीहरू ठिकै गरिरहेका छन् होइन?
होइन होइन, बेठिक ठिक बेठिक भन्दा पनि तपाईँको होइन पञ्चेश्वरलाई रिभिजिट गर्न के के तयारी भयो त? होइन, यो गर्छु भन्ने खोइ तयारी?
गर्छु भन्ने त्यसअनुसारको होमवर्क देखिएन।
होइन 1 बिलियन US डलरको होइन, उहाँहरूको एकदम मिठो मुख, बोलीमा सबै ठिक छ। त्यो क्रेडिट लाइन 1 बिलियन US डलरको कुन प्रोजेक्टहरू हाम्रो प्रस्तावित प्रोजेक्ट को कुन के के हो त? कालीगण्डकी हो कि अरू कुन योजना हो, फास्ट ट्र्याक हो कि, त्यो त क्लियर हुनु पर्यो नि। क्लियरै नहुने पुरानो सन्धि पनि रिभिजिट गर्ने भन्ने, तर खोइ त होइन। आज भोलि फुटबल म्याच खेल्न जाने, तर खेलाडी नै तयार नहुने काम गर्न हुन्छ नि, होइन होइन भोलि त फुटबल खेल्ने भन्ने कुरा आयो।
आज खेलाडी तयार नहुने भनेपछि प्रधानमन्त्रीको यो भ्रमणबाट खासै ठुलो अपेक्षा हामीले नगरे हुन्छ।
होइन, प्रधानमन्त्रीबाटै धेरै ठुलो अपेक्षा हाम्रो छैन, यो भिजिटबाट त के होला र?
तर अब दिनुपर्ने एडभाइसहरू यो सँगसँगै जस्तो नयाँ सन्धि सम्झौताहरू जो केही जरुरी छन् कि छैनन् गर्न,
होइन, धेरै सन्धि सम्झौताहरू आवश्यक छ, विशेष गरेर यो इन्फ्रास्ट्रक्चरमा, ऊर्जामा, सिँचाइमा आवश्यक छ। नेपाल र इन्डियाको बीच ट्रेड एन्ड ट्रान्जिट, विशेष गरेर यो आर्थिक विषयमा इन्डियासँग डिल गर्दाखेरि यो आर्थिक विषयमा पनि हामीले हाम्रो दुवै देशलाई फाइदा हुने किसिमले हामीले कसरी अगाडि बढ्न सक्छ, यी इस्युहरूमा पनि हामीले एकचोटि सोच्नुपर्ने हुन्छ। साथसाथै 1950 ट्रिटीको बारे के हो त सरकारको धारणा, यो केही पनि क्लियर छैन के। यो जेनरल स्टेटमेन्ट उहाँहरूले ल्याउनु भएको छ।
एउटा औपचारिकता निर्वाह गर्नको निम्ति गए जस्तो हुने भयो भन्ने तपाईँको चाहिँ निष्कर्ष हो।
होइन, औपचारिकता पुरा गर्नको निम्ति मात्र जाने हो भने योभन्दा पहिल्यै उहाँ गएको भए हुन्थ्यो नि।
त्यत्रो नाकाबन्दीको समस्या हामीले भोग्नु पर्थेन।
नाकाबन्दीको समयमा उहाँ सुतेर बस्नुभयो, लगभग अहिले परिस्थिति मिलिसकेपछि उहाँ जानुभयो। प्रधानमन्त्री भन्या त तपाईँको यो अर्को एउटा यो इन्डिया र नेपालको बीच समस्या भन्या अरू देशमा धेरै इन्फर्मल इन्टरेक्सन हुन्छ। तपाईँको अहिले ब्रेकफास्ट मिटिङ हुन्छ, कुनै राष्ट्रपति अथवा प्रधानमन्त्री एउटा देशमा जाँदाखेरि बिचमा अर्को देशमा गएर लन्च अथवा डिनरसँगै खाएर अनि जान्छन्। तर हाम्रो त दुईटा प्रधानमन्त्री भेट्नको निम्ति पनि यत्रो यो के अरे तयारी गरेर बिहा जन्ती तयारी गरेरै भइरहेको हुन्छ। होइन, आपत्ति केही हुँदैन, नेपालको प्रधानमन्त्री अथवा भारतको प्रधानमन्त्री बिहान गएर सँगै एउटा लन्च खाएर बेलुका फर्किन पनि सकिन्छ, केही त्यस्तै महत्त्वपूर्ण कुराहरू गर्नु छ भने। त्यसैले यो
त्यसको सुरुवात पनि अब गर्न जरुरी छ। यद्यपि उनीहरूबीच टेलिफोनमा कुराकानी त भइरहेको हुन्छ, इन्फर्मल च्यानलमा भइरहेको हुन्छ, तर तपाईँले भने जस्तो यदि दुई छिमेकी राष्ट्र नजिकै छन् भने, त्यस्ता गम्भीर मुद्दाहरू छन् भने एक देशको प्रधानमन्त्री अर्को ठाउँमा गएर तपाईँले भने जस्तो ब्रेकफास्ट कुराकानी गरेर आउन सकिन्छ, त्यसको सुरुवात गर्नु पर्यो।
गर्नुपर्ने। हजुर। अनि त साथसाथै नेपाल इन्डिया बिच यति धेरै सामाजिक र कल्चरल इन्टरेक्सन हुन्छ, कुनै न कुनै एउटा बहाना बनाएर इन्डिया जानु अथवा इन्डियाको प्रधानमन्त्रीलाई म पशुपतिनाथको दर्शन गर्न आज आउँछु भनेर दर्शन गर्यो, प्रधानमन्त्रीलाई भेट्यो, फर्क्यो। अथवा हाम्रै प्रधानमन्त्री पनि विभिन्न एउटा बहाना बनाएर इन्डिया जाँदाखेरि इन्फर्मली इन्टरेक्ट गरे भने चाहिँ यो इन्डिया र नेपालको जुन एउटा यो सम्बन्ध छ यसलाई पनि अलिकति सुधार्न।
तपाईँले पक्कै पनि यो नयाँ कुरा गर्नुभयो र एउटा इनपुट पनि हुनसक्छ, किनभने मान्छेहरू औपचारिकतामा बढी छन्, सस्तो हुन्छ कि भन्ने छ, आफ्नो पदको मर्यादा गरिमाको पनि ख्याल गर्छ। तर यदि हामीले तपाईँले भने जस्तो त्यो एडभाइसलाई मान्न सक्यौँ भने केही सुधार हुन सक्छ भन्ने चाहिँ कुरा आयो।
हजुर, त्यति मात्र होइन, अस्ति तपाईँको मोदी अफगानिस्तान गएको थियो र उहाँ पाकिस्तान जाने केही एउटा प्रोग्रामै थिएन, तर अफगानिस्तानबाट फर्किँदाखेरि उहाँ चिया खान इस्लामाबादमा मोदीको प्लेन ल्यान्ड गरेर नवाज शरीफ र मोदीले चिया खाए, सँगै चिया खाएर अनि बेलुका डिनर खान मोदी इन्डिया फर्किनुभयो। र यो किसिमको यो
त्यस मोदीमा त्यो एलिमेन्ट छ होइन?
मोदीमा मात्र होइन, यो सबै धेरै नेताहरूमा यो राष्ट्रपति प्रधानमन्त्रीमा यो एलिमेन्ट छ।
अहिलेको तपाईँको यो 50 वर्ष पुरानो डिप्लोमेसीले अहिले काम गर्दैन। यो टेक्नोलोजीको जमानामा र डिप्लोमेसी पनि अत्यन्तै इन्फर्मल भएर गइसकेको छ। तर नेपाल र इन्डियाको रिलेसनमा चाहिँ अत्यन्तै फर्मल किसिमको रिलेसन पनि हामी देख्छौँ।
तर यो रिलेसनमा पनि जस्तो भित्र मनबाटै चित्त बुझेर खुसी भएर प्रफुल्ल भएर रिलेसन राख्नु र एउटा यो डिप्लोमेटिक रिलेसन, एउटा कृत्रिम रिलेसन राख्नु, त्यतिकै चाहिँ भेट गरेर मनभरि कटुता छ, मनभरि पीडा छ, अङ्गालो मारेर जन्मदिनको बधाई दिँदै होइन प्रफुल्ल हुनु, त्यो प्रकारको रिलेसन कतिको टिकाउ हुन्छ?
होइन, तपाईँको कतिपय कुरा मनभित्र एउटा भए पनि डिप्लोमेसीमा सबै कुरा देखाउनु पनि मिल्दैन। तर एउटा महत्त्वपूर्ण कुरो के छ भने विशेष गरेर आफ्नो छिमेकी र अरू महत्त्वपूर्ण देशका प्रधानमन्त्री परराष्ट्र मन्त्रीहरूबीच पनि एउटा इन्फर्मल रिलेसन पनि हुनुपर्छ। नेपालको प्रधानमन्त्रीले अमेरिका अथवा बेलायतको प्रधानमन्त्री भारत अथवा चाइनाको राष्ट्रपतिसँग फोन उठाएर कुरा गर्न सक्ने एउटा इन्फर्मल रिलेसनसिप पनि हुनुपर्छ। अहिलेको डिप्लोमेसीमा, अहिलेको कुटनीतिमा पुरानो फर्मल जुन रिलेसनसिप हुन्छ नि, उसको स्टेटस यो, उसको स्टेटस यो, यो कुर्सीमा बस्ने, यो कुर्सीमा नबस्ने भन्ने विभिन्न किसिमका कुराहरूलाई अहिले छोडेर अलि हाम्रो चाहिँ इन्डियासँग मात्र होइन अरू देशसँग पनि रिलेसनसिप चाहिँ अलि इन्फर्मल बनाउनुपर्छ जस्तो मलाई लागेको छ।
इन्फर्मल रिलेसन इस्टाब्लिस गर्दा यदि बोथ साइड्स सिमिलर हाइट भयो भने त्यो ठिकै हो, तर हामी त भारतभन्दा सानो भन्नै पर्ने हुन्छ धेरै चिजमा, आर्थिक हिसाबमा, सामाजिक हिसाबमा, दुनियाँभरमा। त्यसले गर्दा चाहिँ हाम्रो विभिन्न ठाउँमा हस्तक्षेप बढ्ने भयो, हस्तक्षेपकारी भूमिका उनीहरूले बढाउने भए र त्यसको जुन परिणाम हो आज हामी भोग्दैछौँ। इन्फर्मल च्यानलबाट त सम्बन्ध नभए होइन नि, हाम्रा मधेसवादी दलको च्यानल छ, हाम्रा प्रमुख दलहरूको च्यानल छ, हाम्रा अन्य डिप्लोमेट्सहरूको छ, बुद्धिजीवीहरूको छ, लेखकहरूको छ, धेरै जसोको छ। तर त्यसको चाहिँ रिजल्ट के आइदिन थाल्यो भने इन्फर्मल च्यानलबाट यहाँ इन्फर्मली धेरै काम हुन थाले, सिनमा एउटा हुन्छ, भित्र अर्कै चिज भएर परिणामहरू फरक फरक देखिन थाले, हाम्रो राजनीति नै त्यसले बिग्रिन थाल्यो भन्ने त्यो पनि त समस्या छ नि।
होइन, त्यो व्यक्तिले इन्फर्मल च्यानल बनाउनु र सरकारले पनि इन्फर्मल च्यानल बनाउन सक्छ। इन्फर्मल च्यानल भन्दाखेरि फर्मल भिजिट मात्र होइन, दुईटा देशको प्रधानमन्त्री अथवा दुईटा परराष्ट्र मन्त्री बीच इन्फर्मल इन्टरेक्सन पनि गर्ने, सरकारकै मन्त्रीहरूले पनि, सरकारकै अब दुईटा ऊर्जा मन्त्री, दुई देशको ऊर्जा मन्त्रीले पनि उनीहरूको पनि एउटा मित्रताको रिलेसनसिप भयो भने कुरा गर्न पनि सजिलो हुन्छ के। त्यसैले इन्फर्मल च्यानल सरकार बाहिरको पक्ष, बुद्धिजीवी, विभिन्न राजनैतिक पार्टीका नेता कार्यकर्ताहरू जो सरकारमा छैन उनीहरूको इन्फर्मल च्यानल विभिन्न राष्ट्र अरू भारतका पार्टीका नेताहरूसँग छ। तर त्यसलाई जब हामी सरकारमा आउँछौँ सबै फर्मलाइज गर्छौँ, त्यसलाई इन्फर्मलाइज गरे पनि यसले चाहिँ फाइदै हुन्छ जस्तो लागेको छ। र अर्को तपाईँले त्यो मनको कुरा गर्नुभयो, आफू नै डराएर ओहो जहिले पनि यसले हामीलाई खान्छ भनेर अङ्ग्रेजीमा इन्फिरियरिटी कम्प्लेक्स छ नि, हामीले त्यो भोगे पनि जहिले पनि हामी अरूले पेलिने होइन, आफूले आफूलाई पेलिरहेको हुन्छ कि। हाम्रो पनि हिम्मत गर्नु पर्यो। हामी सानो देश भए पनि हाम्रो देशमा पनि हाम्रो बुद्धिजीवीहरूमा पनि राजनीतिक व्यक्तिहरूमा पनि हाम्रो पनि केही क्षमता छ, हामीले पनि डिप्लोमेटिकली उनीहरू इन्डियालाई म्यानिपुलेट गर्न सक्छौँ भन्ने क्षमता राखेर पनि हामी जानु पर्यो। हाम्रो पनि कन्फिडेन्स बढाउनु पर्यो। अहिले नेपालको राजनीतिमा अत्यन्तै कम कन्फिडेन्स चाहिँ घटेको छ, विशेष गरी अरू यो फरेन रिलेसनसिपमा चाहिँ हामीले कोहीसँग नेगोसिएट गर्ने बित्तिकै सबै डुब्यो भन्ने।
त्यसकारण त हाम्रो परराष्ट्र मन्त्रालयमा एउटा ठोस परराष्ट्र नीति बनाएर त्यसअनुसार अगाडि बढ्ने भन्ने हो। केही परराष्ट्र मन्त्रीहरूले कोसिस पनि गरे तर त्यसको चाहिँ ठ्याक्कै पालना भएको देखिँदैन, त्यो आफ्नो ठाउँमा छ।
त्यो मात्र होइन, अर्को हाम्रो नेपालको समस्या चाहिँ जुन हाम्रो ब्युरोक्रेसी छ नि, त्यो ब्युरोक्रेसी अत्यन्तै कमजोर छ। अहिले हाम्रो तपाईँको जुनै पार्टी आए पनि परराष्ट्र मन्त्रालयले जुन किसिमको एउटा हस्तक्षेप गर्नुपर्ने फरेन पोलिसीमा अरू देशमा हामीले देख्छौँ, अमेरिका होस्, भारत होस्, बेलायत होस्, जापान होस्, त्यहाँ चाहिँ परराष्ट्र मन्त्रालयको अत्यन्तै ठुलो फरेन पोलिसीमा उनीहरूको कन्ट्रोल हुन्छ। तर हाम्रो देशमा त्यो देखिरहेको छैनौँ। नयाँ सरकार आउने बित्तिकै नयाँ सोचाइ आइदिएर अलिकति त्यहाँ अलमल छ। त्यसैले अरूभन्दा पनि विशेष गरी फरेन पोलिसीमा हाम्रो यो परराष्ट्र मन्त्रालयलाई पनि हामीले स्ट्रेन्थन गर्नुपर्ने हुन्छ।
अब यहाँनिर के छ भने भारत भ्रमणसँगै जोडेर चीनलाई पनि हेर्न थालिएको छ होइन। भारतसँग तनाव बढेको बेलामा चीनलाई धेरै नजिक गराउने प्रयास गरियो, धेरै हाम्रा सम्झौताहरू पनि भएका छन्, नाका खोल्नेदेखि लिएर व्यापारिक सम्झौताहरू पनि भएका छन्। अहिले त्यसलाई स्टप गरिएको छ। कुरो के उठाउन थालिएको छ भने यो बेलामा प्रधानमन्त्री केपी ओलीको एउटा राष्ट्रवादी छवि चाहिँ अगाडि आयो होइन, उहाँ राष्ट्रवादी नेता हुनुहुँदो रहेछ, उहाँले लिएको स्ट्यान्ड एकदम ठिक छ, बरु हामी चाहिँ अभाव सहन तयार छौँ, पीडा सहन तयार छौँ भन्ने त्यो किसिमका भावनाहरू पनि बाहिर आए र के यसम्म त्यो साँच्चै नै हो कि भन्ने पनि पर्यो। अब अहिले फेरि उहाँ भारत जानु भएको छ, चीनसँगको कुराहरू कतै कतै छायामा परेका हुन् कि भन्ने प्रतिबिम्बित हुन थालेको छ। अब यो कुरालाई कसरी हेर्नु भएको छ?
होइन, केपी हाम्रो अहिलेको प्रधानमन्त्रीको ब्याकग्राउन्ड हेऱ्यो भने उहाँ त पहिला तपाईँको जुन यो पञ्चेश्वर महाकाली सन्धि सही भएको थियो, त्यो बेलामा पनि काङ्ग्रेसले सही गरेको थियो। त्यो बेलामा एमाले को सबै पार्टीले त्यसलाई तीव्र विरोध गरेको थियो। केपी ओलीले त विरोध गरे होइन, त्यसलाई त उहाँले सपोर्ट गरेर त्यो माओलाई फर्काएको थियो। र सायद भारतसँग जुन किसिमको उहाँको मित्रता छ अथवा थियो, अरू कमै नेपालका नेताहरूको भारतसँग त्यो किसिमको रिलेसन छ।
मित्रता हुनु राम्रो तपाईँले भनिसक्नुभयो, तर परस्त हुनु,
त्यसैले उहाँले मुखले चाहिँ चर्को चर्को बोल्ने, यो त एकदम कम्युनिस्टहरूको एउटा सोचाइ हुन्छ नि। राष्ट्रवादी हुनको निम्ति यो तपाईँको नर्थ कोरियामा अथवा क्युबामा हामीले हेऱ्यो भने चर्को भाषण गर्ने, तर आफ्नै जनताहरू चाहिँ खान नपाउने परिस्थितिमा पुर्याइदिने, तर राष्ट्रवादीको नाममा सबैलाई अल्मलाउने।
बाहिर राष्ट्रवादको नारा लाउने, भित्र लम्पसार पर्ने।
केपी लम्पसार मात्र होइन, अहिलेको परिस्थितिमा 4-4 5-5 महिना नाकाबन्दी भएको छ, व्यापार सुकेको छ, धेरै युवाहरू विदेश पलायन भइसक्यो, उसलाई वास्तै छैन।
तर नाकाबन्दीको कुरो गर्दाखेरि त कङ्ग्रेस पनि अछुतो रहँदैन, किनभने नाकाबन्दी लागेको त कङ्ग्रेसकै पालामा हो, उसले पनि कुनै त्यो बेलामा लिड लिन सकेन।
होइन, तपाईँको कङ्ग्रेस
केपी ओलीको पालामा त त्यसको कन्टिन्युसन मात्रै हो।
होइन, कन्टिन्युएसन पनि अब यो त्यहाँ काङ्ग्रेसको पालोमा सुरु भयो होइन। काङ्ग्रेसको पालोमा सुरु भएपछि केही न केही हाम्रो सुशील दाईले पनि केही न केही प्रयास त गर्नुभएको थियो, तर केपी ओलीमा सरकारमा आउने बित्तिकै नाकाबन्दी खुल्नुपर्ने छ, उसले चाहिँ चर्को भाषण दिएर ठोक्या ठोके पार्छ। त्यो भने त तपाईँको यो चरम राष्ट्रवादी, जुन यो राजा महेन्द्रले पनि नगरे राष्ट्रवादी हुन खोजिरहेछ यो हाम्रो केपी ओली।
अब त्यसो हो भने तपाईँहरूको महाधिवेशनलाई बहुप्रतीक्षित रूपमा हेर्न थालिएको छ। नेपाली कङ्ग्रेसको महाधिवेशनपछि यो सरकार पनि जान्छ भन्ने छ, तपाईँको आलोचनात्मक कुरा पनि सुनियो। अब के नेपाली कङ्ग्रेसको महाधिवेशन सकिएपछि यो सरकारको आयु पनि सकिने हो
अब त्यो विभिन्न हल्लाहरू पनि छ, तर यो जुन हिसाबले यो सरकार अगाडि बढिरहेको छ, यो सरकारले विशेष गरेर अहिलेको हाम्रो सबैभन्दा ठुलो समस्या हाम्रो देशको अर्थतन्त्र, हाम्रो अर्थतन्त्रलाई पनि हामीले रिभाइभ गर्नुपर्ने हुन्छ। अहिले हाम्रो जिडिपी ग्रोथ रेट अहिले नेगेटिभमा पुगिसक्यो, अहिले धेरै कल कारखानाहरू बन्द भएको छ। यो तपाईँको 5 महिनाको पिरियडमा लगभग 6 लाखभन्दा बढी युवाहरू रोजगारीबाट बेरोजगारीको परिस्थितिमा पुगेको छ। त्यसैले यसलाई हामीले कसरी रिभाइभ गर्ने त्यतातिर पनि ध्यान दिनुपर्छ। र सायद अहिले हामीले राष्ट्र सरकार नेसनल गभर्मेन्टको पूर्ण कुरा आइरहेछ र अथवा काङ्ग्रेसकै नेतृत्वमा सरकार आयो भने यसलाई पनि हामीले केही विशेष गरी यो अर्थतन्त्रलाई अलिकति सहयोग पुर्याउन सक्छ।
भनेपछि महाधिवेशनपछि यो सरकार चाहिँ ढालिन्छ
ढालिने भन्दा पनि हेर्नुहोस्,
होइन? क्लियरै कुरा गरौँ न, ढालिन्छ
हजुर, अब हामीले ढालेर ढल्दैन। अब बहुमतमा जो जो अहिले त सरकारमा बहुमत छ, उनीहरू होइन, अहिले सरकारमा भएका सबै पार्टीहरू एकै ठाउँमा उभियो भने त ढालिन्न, तर उहाँहरू आफैभित्र सन्तुष्ट छैन।
किन ढल्दैन? होइन, एटिएम रहन्छ, एटिएम रहन्छ, एटिएम रहन्छ ढाल्ने।
हजुर, अटेम्प्ट होइन तपाईँको, कोहीले सुसाइड गर्ने बेलामा हामीले गएर उ गर्नु त पर्दैन। अहिलेको हेर्नुहोस् न, मैले परराष्ट्र मन्त्री र प्रधानमन्त्रीकै कुरा गरेँ, भारतसँग यति महत्त्वपूर्ण भिजिट हो यो। यो भिजिटमा त दुईटा मन्त्रीको, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको कुरा मिलिरहेको छैन, खै हुन्छ यस्तो?
अब ठिक छ, म महाधिवेशनतर्फ आइसकेको छु। तपाईँहरूको यो आसन्न महाधिवेशनमा अब जिल्ला अधिवेशन, क्षेत्रीय अधिवेशनहरू लगभग टुङ्गिसकेका छन्, परिणामहरू पनि हामीले पनि देख्दै देख्दै आएका छौँ।
हजुर,
यद्यपि अनुहार हेरेर धेरै चिजको प्रतिफल यही हुन्छ भनेर भन्न पनि सकिँदैन। सिग्नल के आएको छ? नेतृत्वमा पुग्ने छाँटकाँट कसको छ?
अब हेर्नुहोस्, यो अहिले नै मैले यहाँ स्टुडियोमै बसेर ऊ फलानाले जित्छ फलानाले हार्छ भन्न मिल्दैन
होइन, मर्निङ सोज the day भने जस्तो तपाईँहरूको त प्रतिनिधिहरू आइसके,
होइन। मर्निङ सोज the day, तर अहिलेको परिस्थितिमा हामीले ठ्याक्कै भन्न गाह्रो हुन्छ। र तपाईँको 3500 प्रतिनिधिको बारे कसले कहाँ भोट हाल्छ यो गोप्य मतदान पनि हो। मैले यहाँ टेलिभिजन स्टुडियोमा आएर यो फलाना हुन्छ भनेर अरू जसको जम्फू पनि
तपाईँहरूको त प्यानल वाइज त्यो पक्ष वाइज भोट आउने हो नि।
यो प्यानल वाइज मात्र आउँदैन, प्यानल वाइज पनि छ, तर साथसाथै कुनै पनि नेपाली काङ्ग्रेसको महाधिवेशनका साथीहरू आएर भोट हालिसकेपछि उनीहरू एउटा भेडा बाख्रा मात्र होइन प्यानलमा डोडिने, व्यक्ति हेरेर पनि उहाँहरूले भोट हाल्छ। तर अहिलेको परिस्थितिमा प्यानल वाइज होइन, धेरै प्रतिनिधिहरूसँग कुरा गर्दाखेरि एकचोटि मौका शेरबहादुर देउवालाई दिनुपर्छ, तर उहाँलाई मौका मात्र दिने होइन, सकेसम्म यो अधिवेशनमा सर्वसम्मति गर्नुपर्छ। रामचन्द्र पौडेललाई संसदीय दलको नेता बनाएर प्रधानमन्त्री बनाउनुपर्छ। उहाँले प्रधानमन्त्री बन्न धेरै रहर गर्नुभएको छ, 17-17 चोटि उहाँले कोसिस पनि गर्नुभयो। र यसपट्टि तपाईँले अघि भने जस्तै यो सरकारको आयु धेरै लामो हुँदैन जस्तो मलाई लागेको छ। त्यसैले पार्टी सभापतिमा शेरबहादुर देउवालाई बनाएर रामचन्द्र दाईलाई एकचोटि प्रधानमन्त्री बनाउन मेरो चाहिँ व्यक्तिगत रहर पनि छ। र साथसाथै धेरै गाउँबाट आएका प्रतिनिधि साथीहरू, जिल्लाबाट आएका प्रतिनिधि साथीहरूले पनि सुशील दाईको निधन भएको छ, त्यसैले हामी विभाजित मनस्थितिबाट उत्रेर 13औं महाधिवेशनले पार्टीभित्रको एकता देखाउनुपर्छ भन्ने धेरै युवा साथीहरूको भनाइ छ।
तपाईँले क्लियरै भनिदिइहाल्नुभयो होइन, जुन भाषाबाट भने पनि पार्टीको 13औं महाधिवेशनबाट शेरबहादुर देउवा नेतृत्वमा आउनुपर्छ भन्ने हो। तर ठ्याक्कै यहाँनिर एउटा कुरा तपाईँले के पनि क्लियर गरिदिनु पर्यो भने अब नेपाली कङ्ग्रेसलाई 12औं महाधिवेशनको पनि त्यो एकताको महाधिवेशन भनेर प्रचार गरिएको थियो, यद्यपि त्यो हुन सक्यो सकेन त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने विश्लेषण गर्ने कुरा रहला। अब अहिले आएर शशाङ्क कोइराला बीपी पुत्र, अब शेरबहादुर देउवा पार्टी फुटाएर जानुभएको मान्छे, यो एकताको सन्देश दिन पनि शेरबहादुर देउवा पक्षधरले चाहिँ शशाङ्क कोइरालालाई महामन्त्रीको निम्ति प्रस्ताव गरिएका छन् भन्ने हामीले सुनेका छौँ। साँच्चै नै त्यो अभ्यास भइरहेको हो?
खै मैले सुनेको छुइनँ त्यो कुरा।
हामीले थाहा पाछौँ, तपाईँले थाहा नपाउने कुरा हुन्छ।
अब म पनि हिजोसम्म आफ्नै जिल्ला अधिवेशनमा व्यस्त थिएँ। त्यसैले तपाईँको मैले भनिहालेँ, हाम्रो प्राथमिकता भनेको कसलाई कस्तो प्यानल बनाउनु भन्दा पनि प्यानलै नबनाएर विशेष गरी तिनवटा पदमा अध्यक्ष, महासचिव, कोषाध्यक्ष पद लगायत संसदीय दलको नेतामा यो चारवटा पदमा एक किसिमको सहमति हामीले बनाएर अरू केन्द्रीय सदस्यहरूमा चाहिँ हामी सबै इन्डिभिजुअल रूपमा चुनावमा लाग्नु उपयुक्त हुन्छ जस्तो लागेको छ मलाई।
बहुपदमा जाने कुरा के हो?
के हो
बहुपद के जस्तो महामन्त्रीको सङ्ख्या बढाउने, सहमहामन्त्रीको सङ्ख्या बढाउने, उपसभापतिहरूको सङ्ख्या बढाउने
यो तपाईँको कुकुरले पुच्छर हल्लाउनु र पुच्छरले कुकुर हल्लाउने कुरो हो। यो तपाईँको कुनै पनि पार्टीको विधानलाई नेताको आवश्यकता अनुसार विधान फेरिन हुँदैन। हेर्नुहोस्, पार्टीको आवश्यकता अनुसार विधान फेरिनुपर्छ। अहिलेको नेताहरू पदाधिकारीमा एडजस्ट गर्नको निम्ति विधान फेर्न सकिन्न, यो मिल्दैन।
भन्ने सम्भावना छैन।
यो मेरो हिसाबमा सम्भावना छैन। यो विधान फेर्नु थियो भने प्रत्येक वर्ष महासमितिको मिटिङ राखिनु पर्थ्यो। महासमितिको मिटिङबाट यो प्रस्ताव पास भएर आयो भने यो महाधिवेशनबाट हामीले त्यसलाई चेन्ज गर्न सक्थ्यौँ। तर अधिवेशन आयो, अधिवेशनमा आफ्नो कुल आफ्नै कसरी सजिलो हुन्छ त्यही अनुसारै विधान फेर्न लायो भने त यो त हदै हुन्छ या।
ल ठिक, यो पनि क्लियर भयो। यो महाधिवेशनमा व्यक्तिगत रूपमा तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ?
अब म साथीभाइसँग सल्लाह गर्छु, म तरुण दलको अहिले
सबै यस्तै भन्छन्, तपाईँको अब 15-16 दिन मात्र बाँकी छ, अब त भन्नुपर्ने बेला भएन, सल्लाह कहिले गर्नुहुन्छ?
हजुर होइन सल्लाह भइरहेछ, तर मेरो चाहना भने पार्टीको केन्द्रीय सदस्य उठ्ने मेरो चाहना हो।
हस्, यहाँको समय र विचारको निम्ति धेरै धेरै धन्यवाद।
हस् कृष्णजी, thank you.
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेपाली कङ्ग्रेसका युवा नेता एवं सांसद उदयशमशेर राणा हुनुहुन्थ्यो। हामीले प्रधानमन्त्रीको आसन्न भारत भ्रमण र नेपाली कङ्ग्रेसको महाधिवेशनमा केन्द्रित रहेर उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।